ओ मेरो भगवान।
Oh my God, हे भगवान, मैले कस्तो हात मिलाउँ,
ल ल ल ल
हात मिलाउँ।
ल ल ल,
हे भगवान, ओ
3-2 भएन।
कस्तो आनन्द आयो, आनन्द आयो, आनन्द आयो।
3 गोल र 2 गोल भइसकेको छ साथीहरू। हान्यो गोल।
ओ
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य शान्ति पाख्रिन, जो एकपटक उहाँ चुनाव पनि लडिसक्नु भएको छ। माननीय जस्तो एउटा गरिमामय प्रतिनिधि सभाको चुनावमा भाग पनि लिइसक्नु भएको छ। आउनुहोस्, धेरै लामो भूमिका नहेरिकन हामी शान्ति पाख्रिनसँग कुराकानी गर्न चाहन्छौँ। शान्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
तपाईँ श्रम संस्कृति पार्टीको सदस्य, अर्जेन्टिनाको भेष लाएर हिँडिराख्नु भएको छ, छटपटिरहनु भएको छ, किन?
अहिले होइन, विश्व चाहिँ फुटबल सङ्ग्राम चलिरहेछ होइन, अनि फेरि अर्जेन्टिनाको भेस्ट नलाए त फेरि के लाउने र होइन।
हो,
यति बेला यो भनेको चाहिँ 4 वर्षमा लाउन पाउने भेस्ट होइन, अब कहिले नेपालको भेस्ट लगाएर तपाईँसँग अन्तर्वार्ता दिनु होइन, अब त्यो नहुन्जेलसम्म त अर्जेन्टिनाकै लाउनु पऱ्यो नि त।
वास्तवमा फुटबल भनेको के हो?
अहिले फुटबल महासङ्ग्राम भइरहेछ।
फुटबल भनेको के हो तपाईँको विचारमा, तपाईँले बुझेको?
फुटबल भनेको धेरै कुरा जोडिएको छ यसले। यसले राष्ट्रलाई चिनाउने हो होइन, एउटा त स्वास्थ्यसँग हो, अनुशासन, गतिशील, यसले इमान्दारिता होइन, यसले सबै कुराहरू गर्छ र यसले आत्म स्वरोजगार पनि बनाउँछ। भनेपछि राष्ट्रलाई चिनाउनु सबभन्दा ठुलो प्राथमिकता हो। त्यो सँगसँगै यसले इमान्दारिता, अनुशासित पनि हुन सिकाउँछ, गतिशीलता हुन सिकाउँछ, राष्ट्रलाई पहिचान बनाउन सिकाउँछ होइन।
तपाईँलाई फुटबल, जब तपाईँ फुटबल हेर्नुहुन्छ, सबैभन्दा तपाईँलाई फुटबलको राम्रो पक्ष त अहिले त बताइ नै सक्नुभयो यो समग्रमा।
हजुर,
तपाईँलाई मनपर्ने फेभरेट चाहिँ देश भनेको अर्जेन्टिना।
देश होइन, मलाई चाहिँ मेस्सी खेलेर चाहिँ अर्जेन्टिना मन पर्या हो, मन पर्या हो।
ए, मेस्सी मन हो, मेस्सीको कारणले मन परिरहेको छ। मेस्सी नै किन? म मेस्सीभन्दा अरू चाहिँ नि रोनाल्डो, क्रिस्चियन रोनाल्डो लगायत अहिले पछिल्लो समयमा आएका चाहिँ नि एकदम धेरै त्यस्तो नयाँ नयाँ फ्रेस खेलाडीहरू आइरहेछ।
एम्बाप्पेहरू भयो होइन।
मेस्सी त धेरै पुरानो खेलाडी हो,
होइन, यस्तो पुरानो भन्दा पनि यस्तो हुन्छ, पुरानोले कति खेल्ने नयाँले कति खेल्ने भन्ने कुरा होइन।
पुरानै टेस्ट।
मेस्सी आफैमा पनि एउटा इमान्दारी खेलाडी होइन, गतिशील, ऊ त्यति धेरै एग्रेसिभ पनि छैन र उसको टेक्निकल पाटो राम्रो छ क्या। उनीहरूको पास राम्रो छ, उनीहरूको टिम राम्रो छ। त्यति धेरै मैदानमा हेर्नु त्यति धेरै दौडेर होइन पुरै उयो खेलिरहेको देखिँदैन नि त पछिल्लो अहिले नयाँ खेलाडी जस्तो। तर उहाँसँग निरन्तर छ त, निरन्तरता छ क्या।
समग्रमा आजसम्मको त्यो सरस्वती गेमहरूको बारेमा तपाईँले जानकारी गराउन सक्छ, किनकि तपाईँ निरन्तर हेरिरहनु भएको छ। आजसम्म कतिवटा टिमले म्याच गरिसक्यो?
यस्तो भयो, म चाहिँ निरन्तर भन्दा पनि प्रायः मेस्सीको भएको बेला चाहिँ मेरो केही टिमहरू चाहिँ छुट्याएको छ। म दार्चुलामा थिएँ, हेर्न पनि पाइनँ त्यति बेला चाहिँ साथीहरूसँग कोअर्डिनेट गरेर चाहिँ के भयो भनेर अपडेट चाहिँ राख्थेँ होइन। तर
मेस्सीले कतिवटा सरी अर्जेन्टिनाले कतिवटा देशलाई हरायो अहिलेसम्म?
अहिलेसम्म अर्जेन्टिनाले हराएको देश भनेपछि मलाई थाहा भए अनुसार, मैले हेरेको अनुसार चाहिँ 3टा हो होइन। तर त्योभन्दा अगाडि पनि भयो होला जम्मा।
लास्ट गेम कसलाई जित्यो मेस्सीले?
हिजो अस्ति भर्खर त लास्ट गेम त के अरे हाम्रो उसलाई हो, के अरे यस्तो ट्याक्कै इजिप्टसँग हो, इजिप्टसँग भयो।
कन्फ्युज हो। इजिप्टसँग। इजिप्ट
इजिप्टसँग हुँदाखेरि आचु आचु भयो। त्योभन्दा अगाडि पनि
तपाईँ लडी पनि गर्नु भएको, छटपटिरहनु भएको थियो, के हो त्यस्तो साह्रो तपाईँलाई त्यस्तो साह्रो हार्ट फिलै हुने स्थिति के हो?
होइन नि, यस्तो भयो, गेम हेरिरहेको थिएँ अनि गेम हेरिरहेको थिएँ होइन, अनि नसोचेको भयो नि त, अनि 2 गोल खाइसक्यो। अनि अब लगभग हामी अन्तिमसँग विदिन 15 मिनट जस्तो टाइम थियो होइन, अनि इजिप्टले 2 गोल लगाइसकेको थियो, अनि यता लगाएकै थिएन। अनि जब 1 गोल लगाएपछि अब चाहिँ के भयो भने सास आयो क्या, अब 1 गोल लगाइसकेपछि अब 1 गोल पनि हुन्छ भन्ने थियो। अनि त्यहाँदेखि 1 गोल होस् भनेर कामना गरेको, अर्को गोल पनि भयो। अनि मैले चाहिँ के कामना गरेँ नि, भगवान् अब चाहिँ 1 गोल मात्रै होस् अनि सकियोस् भन्ने गरेको थिएँ, तर त्यो जे भने त्यही भयो क्या। किनभने
दुई गोल इजिप्टले दुई गोल हालेपछि तपाईँ हार्ट फिल भयो, हार्ट फिल झनै हुनु है।
मैले सोचेकै थिइनँ नि त, सोचेकै थिइनँ इजिप्टले होइन, इजिप्टले 2 गोल लाउँछ भनेर सोचेकै थिइनँ क्या, बोल्नै सकिनँ नि।
भनेपछि अर्जेन्टिनाले हारेको तपाईँ त हार्ट फिलै हुनुहुन्थेछ त,
म त एक दुई महिना त फेसबुक चाहिँ डिएक्टिभेट गर्ने सोच थियो।
हार्ट फेल हुने स्थिति थियो। अब
किनभने बाजी त राखेको थिइनँ, अब फाइनलमा पुगेपछि राख्ने हो बाजी होइन।
यसो बाजी पनि राख्नु भएको थियो यो गेम एकचोटि।
2022मा पनि राखेको थिएँ, त्यति बेला फ्रान्ससँग भएको थियो नि त, चाहिँ फिनाली भएको थियो। अनि त्यो बेला चाहिँ अब उसमै जित्या हो नि त, के अरे पेनाल्टीमै जित्या हो होइन। त्यति बेला पनि मैले हेरिरहेको थिएँ।
अहिलेको नयाँ खेलाडी, जो नयाँ खेलाडी एकदमै उदयमान भएको छ, सबैले हुन त यो अपशब्द हुन सक्छ, राँगा राँगा आयो भन्छ है हुटिङ गर्दाखेरि, उहाँको बारेमा के छ? त्यो उहाँ जुन खेलाडी
मैले उहाँ खेलाडी त भर्खरै देखेको हो होइन, देखेँ।
कस्तो लाग्छ?
त्योभन्दा लास्ट इयर चाहिँ मैले एम्बापेलाई देखेको थिएँ होइन, देखेको थिएँ। उहाँ पनि एकदमै रनिङ राम्रो भएको होइन, राम्रै खेलाडी। अब जस पछिल्लो पहिलेको खेलाडीहरूलाई विस्थापित गर्ने हिसाबले खेलाडीहरू आइरहनु भएको छ। देख्नु पनि त रोनाल्डोहरू अहिले अब आउट हुनुभयो होइन, नेमारहरू जस्तो खेलाडीहरू आउट हुनुभयो। अब अर्जेन्टिना मात्रै हो पुरानो मा मेसी मात्रै हो भन्ने लाग्छ क्या। र पनि अब नयाँ नयाँ आइरहनु भएको छ। मलाई चाहिँ के होप छ भने वर्ल्ड कप चाहिँ यसपटक चाहिँ उठाउँछ भन्ने नै होप छ क्या।
मेसीले पनि त अब राजीनामा लिन्छ अथवा खेलबाट यो अन्तिम पटक हो भन्ने खालको प्रचार भइरहेको छ, के छ अर्को?
त्यो मलाई लाग्दैन किनभने उहाँले अझै एउटा भ्याउनुहुन्छ जस्तो लाग्छ।
किनकि अब उहाँ अलिकति पाको हुनुभयो भन्ने, बुढो अलिकति अब नेपाली ठेट भाषामा अलिक उहाँ बुढो हुनुभयो भन्ने खालको।
हो, त्यस्तो कुरा पनि आइरहेको छ होइन। तर सम्भवतः अर्को के अरे वर्ल्ड कप पनि खेल्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। योचोटि त जित्नु नै हुन्छ होइन। के अरे अब स्विजरल्यान्डसँग छ होइन।
अब उहाँ यदि अर्जेन्टिनाले हार्यो भने तपाईँको हालत के हुन्छ?
त्यस्तो त हालत त्यस्तो त केही हुने होइन, र पनि अलिकति आफूलाई दुःख लाग्छ आफूले सपोर्ट गरेको खेलाडीले हार्दाखेरि होइन।
केही हुँदैन।
एकदमै त हुन्छ नि, बाहिर बाहिरको सपोर्ट होइन क्या, भित्रदेखि सपोर्ट हुने मान्छेहरूलाई गाह्रो नै हुँदो रहेछ होइन। कोहीसँग बोल्न मन नलाग्ने। योभन्दा अगाडि इजिप्टसँग हुनुभन्दा अगाडि पनि भएको थियो नि त होइन, भएको थियो। त्यो बेला पनि एकदमै गाह्रो भएको थियो। पोखरा जाँदै थिएँ होइन, मैले मोबाइलै पर फ्यालिदिएको क्या, गेमै नहेरेको कि अब चाहिँ हार्ने बेला भइसक्यो होइन।
मोबाइल हेरेको छ नि मोबाइलै फ्याँकिदिने, टिभी हेरेको छ भने टिभी नै फुटाइदिने, प्रोजेक्टर हेरेको छ भने प्रोजेक्टरै फ्याँकिदिने खालको त्यो देखिरहेको छ नि सामाजिक सञ्जालमा मान्छेहरूले त्यो त्यस्तो एग्रेसिभ, त्यस्तो क्रेजीपन हुँदो
सायद एकदम डायहार्ड फ्रेन्ड, डायहार्ड सुन, डायहार्ड फ्रेन्डलाई त्यस्तो हुँदो रहेछ क्या।
है, त्यस्तो हुन्छ है।
हुँदो रहेछ। मैले पहिला पहिला त्यस्तो किन यस्तो गरेको होला भन्थेँ। म आफै कस्तो क्या हुन्छ नि, म पोखरा जाँदाखेरि कोहीसँग नबोलेको क्या, किन नबोलेको भन्छ, उहाँ मेसीले गेम हारिसक्यो भने।
है
अनि मैले अनि आफन्तहरूलाई सोधेर के भयो भनेर, त्यतिखेर नेट थिएन नि त, सोद्धाखेरि अनि जितो जितो भनेपछि मात्रै बल्ल कस्तो क्या हुन्छ नि छर्लङ्ग भएको क्या, आफूले जितेको महसुस भयो क्या।
त्यसपछि आनन्द। नभए मान्छे कतिपय फ्रस्ट्रेसनमा जाने स्थिति, डिप्रेसनमा जाने स्थिति हुँदो रहेछ होइन,
होइन, रियल हो। मलाई त्यस्तो लाग्छ कि होइन, यदि नेपालै विश्वकपमा पुग्यो र नेपालले हार्न जित्न सकेन भने धेरै मानिसहरूले सुसाइड गर्नुहुन्छ जस्तो लाग्छ क्या। अहिले चाहिँ कस्तो कस्तो क्या, त्यति धेरै डाइहार्ट हुँदो रहेछ क्या।
त्यस्तो है।
अहिले हामी त नेपाल छैन, अर्काकै देशलाई सपोर्ट गरिरहेछौँ होइन।
यदि म्याच अब अर्जेन्टिनाले यदि जित हार्यो भने त गाह्रो पर्ने नै भयो, जित्यो भने के गर्नुहुन्छ? केही चाहिँ त्यसको उपलक्ष्यमा
होइन, त्यस्तो उपलक्ष्य त्यस्तो त होइन, खुसियाली मनाउने, सेलिब्रेसन गर्ने हो होइन।
हो सेलिब्रेसन
अर्को फेरि चार तारा भएको फेरि भेस्ट किन्ने हो होइन। अहिले तिनवटा छ होइन, अब चारवटा हुन्छ। अब यो चोटिको वर्ल्ड कप 4 स्टार हुन्छ होइन।
फोर स्टार भेष किनेर बडो रोचकको साथ त भनिन्छ। तर अर्जेन्टिनाप्रति नेपालीहरूको फ्यानहरूको अथवा नेपाली दर्शकहरूको जति समर्थन छ, जति
मैले गत हो त्यति छैन। कतिले लेख्नुहुन्छ हामीलाई नेपाललाई सपोर्ट गरेको छैन, नेपाललाई हेर्ने दृष्टिकोण
तर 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 अर्जेन्टिनाले नेपालीहरूलाई बन्देज गरेको छ उसको देशमा जान।
हो। त्यही त मैले त्यही भने भन्दैछु, त्यो नेपालीहरूलाई बन्देज गरेको छ, नेपाललाई मन पराउनुहुन्न, किन सपोर्ट गरेको भन्नुहुन्छ हामीलाई पनि कतिजनाले। र नेपालीहरूलाई सपोर्ट गरेको यो त नैसर्गिक, जबसम्म नेपाल खेल्दैन तबसम्म चाहिँ हामीले फुटबलर चुन्नु, कन्ट्री चुन्नु भनेको नैसर्गिक अधिकार हो नि त। यो त नेपाललाई नेपालै भएर नेपाललाई हामीले नखेले, नेपाललाई चाहिँ हामीले नचुनेर अरू देशलाई चुनेको भए चाहिँ त्यो कुरा आउँछ होइन।
नैसर्गिक अधिकार हो, तर राष्ट्रिय भावनासँग जोडिँदाखेरि चाहिँ जसले
हामी धेरै इमोसनल भइहाल्छौँ क्या, त्यो चाहिँ इमोसनल हो क्या
नेपालीलाई जसले घृणा गर्छ त्यसैलाई किन मन पराउनु पर्ने त?
होइन। हामीले अर्जेन्टिनालाई मन पराएको होइन नि त, मैले अघि भने नि त, मेस्सीलाई मन पराएको क्या, डियर मेस्सीलाई मन पराएको हो क्या, व्यक्तिलाई, उहाँको खेललाई मन पराएको हो होइन।
हो, व्यक्तिलाई हो।
उहाँसँग धैर्यता छ होइन। अन्तिम अवस्थासम्म पनि अस्ति हेर्नु न होला, अब हारिसक्यो भनेर एक खालको होइन चाहिँ भइसकेको पनि कसरी कमब्याक भयो त होइन।
मेसी त रुयो, पुरै धुरु धुरु रुयो
त्यो खेलिसकेपछि रोयो, जितिसकेपछि रोएको, त्यो खुसीको आँसु हो।
हो, खुसीको आँसु हो। ल अब जे होस्, तपाईँ एउटा फुटबलको राम्रो एउटा चाहिँ अडियन्स भनौँ, अब दर्शक हुनुहुन्छ।
यस्तो हो, म चाहिँ सानैदेखि अब खेल क्षेत्रमा आबद्ध पनि भएर होला होइन।
तपाईँको आफ्नो गेम चाहिँ के हो?
मेरो त म पहिला बच्चामा चाहिँ फुटबल नै खेल्ने हो होइन। पछाडि म मोडर्न पेन्टाथलोन खेलको म इन्टरनेसनल कोच पनि हो, मोरङको अध्यक्ष पनि भएँ होइन। अनि मैले खेलकुद क्षेत्रमा लामो समय काम पनि गरेँ। म तत्कालीन पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा काम गरेँ होइन, मोरङ जिल्ला खेलकुद विकास समितिमा काम गरेँ। यो चाहिँ पोलिटिकल नियुक्ति जस्तो पनि थियो होइन। अनि म चाहिँ खेललाई नजिकबाट हेरिरहेको छु, सबै खेललाई नजिकबाट हेरिरहेको छु। मैले राष्ट्रिय खेलकुदको हरेक कामहरूमा चाहिँ होइन खेलमा सहभागी भएँ।
ल
मैले टिम के क्याप्टन भएर मैले खेलाडी लाने मौका पाएँ देशव्यापी रूपमा होइन। त्यो भएर पनि म खेलसँग नजिक छु।
ल, तपाईँको टिमले जितोस्, तपाईँलाई अग्रिम बधाई छ।
धन्यवाद।
हारेको खण्डमा चाहिँ बेहोस नहुनु होला।
त्यो त आफूले आफूलाई सम्हाल्ने हो होइन, तर जित्छ यसपालि।
हस्, ल तपाईँको शुभेच्छा।
धन्यवाद।
तपाईँले जुन देशलाई, जुन व्यक्तिलाई जित्नुहोस् भन्ने चाहनुहुन्छ। तपाईँको मनोकाङ्क्षा, तपाईँको भावना, इच्छा पुरा होस्।
धन्यवाद।
समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।